नमस्ते, एनआइटिभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम भिजन स्पोर्ट्स लिएर म प्रकाश कँडेल उपस्थित भएको छु। यो साता पनि देश बाहिर र देशभित्र भएका विभिन्न खेलकुद गतिविधिहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। सुरु गरौँ यो साताका मुख्य हाइलाइट्सहरूबाट।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
हाइलाइट्सपछि कार्यक्रममा पुनः स्वागत छ। सुरुमा युएई विरुद्ध हुने विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नेपाली टिमको घोषणा गरेको प्रसङ्ग। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत अर्को महिना संयुक्त अरब इमिरेट्स युएई विरुद्ध हुने अन्तिम दुई खेलका लागि सोमबार खेलाडीको नाम सार्वजनिक गरिएको छ।
अन्तिम नामावलीमा 14 खेलाडीसहित 4 वैकल्पिक खेलाडी रहेका छन्। नेपाली टोलीका मुख्य प्रशिक्षक जगत टमाटा, कप्तान पारस खड्का र आइसिसीका प्रतिनिधि अनिमुल इस्लामको 3 सदस्यीय छनौट समितिले खेलाडी छनौट गरेको हो। विश्व क्रिकेट लिग च्याम्पियनसिपबाट बाहिरिसकेको नेपाल डिभिजन 2मा घटुवा भइसकेको छ। नेपाल र युएई बीचको खेल आगामी मङ्सिर 20 र 22 गते अबुधाबीको शेख जायद मैदानमा हुनेछ। छनौटमा अतिरिक्त खेलाडीको रूपमा कुशल भुर्तेल, अनिल कुमार शाह, जितेन्द्र कुमार मुखिया र सिद्धान्त लोहनी रहेका छन्। तीमध्ये कुशल भुर्तेल र अनिल कुमार शाह मात्र अतिरिक्त खेलाडीको रूपमा युएई जाँदैछन्। युएई विरुद्धको खेलको लागि नेपालले 2 अभ्यास खेल खेल्नेछ। नेपालले आगामी शुक्रबार अमेरिका र आइतबार केन्यासँग अभ्यास खेल खेल्नेछ। नेपाली टिम बुधबार युएई प्रस्थान गर्दैछ। नेपाली टिममा कप्तान पारस खड्का, ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, बसन्त रेग्मी, शरद भेषवाकर, विनोद भण्डारी, सोमपाल कामी, सागर पुन, मोहम्मद आरिफ शेख, करण केसी, सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, दिलीप नाथ, ललित भण्डारी रहेका छन्।
नेपाली राष्ट्रिय टिमको घोषणा गरेको यो प्रसङ्गपछि अब अर्को क्रिकेटकै प्रसङ्ग, जहाँ आइसिसी महिला विश्वकप T20 Asia छनौटमा नेपाल तेस्रो स्थानमा रहन सफल भएको छ। थाइल्यान्डमा भएको छनौटको प्लेअफमा सोमबार हङकङलाई 36 रनले पराजित गर्दै नेपाल तेस्रो भएको हो।
राउन्ड रोबिन लिगमा तेस्रो स्थानमा रहेको नेपाल र चौथो स्थानको हङकङबीच प्लेअफ भएको थियो। 95 रनको लक्ष्य पछ्याएको हङकङ एक बल बाँकी रहँदा 58 रन जोड्दै अल आउट भएको थियो। हङकङलाई लक्ष्यमा पुग्न नदिन नेपाली बलरले उच्च प्रदर्शन गरे। करुणा भण्डारीले 3 विकेट लिइन् भने सबनम राई, सरिता मगर, नेरी थापा र ऋतु कनौजियाले समान एक एक विकेट लिए। हङकङका लागि दुई खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाउन सके। उसका लागि केवाई चानले 11 र चाङ साउहारले 13 रन बनाइन्। त्यसअघि पहिलो ब्याटिङ गरेको नेपालले 5 विकेटको क्षतिमा 94 रन बनाएको थियो। खराब सुरुवात गरेको नेपालका लागि नेरी थापाले 38 रन जोडिन् भने काजलले 12 रन बनाइन्। नेपालले आफ्ना 6 खेलमा एउटा मात्र खेल युएईसँग गुमाएको थियो। लिगका दुई खेल वर्षाका कारण रद्द हुँदा अङ्क बाँडेको नेपालले अन्तिम दुई खेलमा मलेसिया र चीनलाई हराएको थियो। तर नेपाल महिला विश्व T20 global छनौटमा भने पुग्न सकेन। छनौटको शीर्ष दुईमा रहेका थाइल्यान्ड र युएई ग्लोबल छनौटमा पुग्न सफल भए।
थाइल्यान्डमा जारी महिला विश्वकप T20 Asia छनौटमा नेपाल छनौट हुन असफल भएको यो प्रसङ्गपछि अब अर्को एउटा प्रसङ्ग, जहाँ नेपाली फुटबलको प्रसङ्ग रहेको छ। विश्व फुटबल महासङ्घ फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ फिफा वरीयतामा नेपाल 6 स्थानमाथि उक्लिएको छ।
नयाँ वरीयता अनुसार नेपाल 6 स्थान सुधार गर्दै 170 स्थानमा पुगेको हो। दक्षिण एसियाली राष्ट्रमा नेपाल चौथो स्थानमा छ। 105 स्थानमा यथावत रहेको भारत भने शीर्ष स्थानमा छ। त्यस्तै मालदिप्स एक स्थान तल झरेर 157 स्थानमा पुगेको छ। भुटान 5 स्थान सुधार गर्दै 185 स्थानमा उक्लेको छ भने 4 स्थान सुधार गरेको बङ्गलादेश 192 स्थानमा छ। त्यसैगरी 2 स्थान घुमाएको श्रीलङ्का 200 स्थानमा छ। विश्व वरीयतामा जर्मनी पहिलो, ब्राजिल दोस्रो, पोर्चुगल तेस्रो र अर्जेन्टिना चौथो स्थानमा रहेका छन्।
गत महिना फिलिपिन्ससँगको बराबरीपछि नेपालले 6 स्थान सुधार गरेको हो। यो प्रसङ्गपछि अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि अब केही अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्ग। सुरुमा भारतमा जारी टेस्ट र अस्ट्रेलियामा जारी एसेजका प्रसङ्गहरू रहेका छन्, जसमा एसेजको पहिलो टेस्टमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 10 विकेटले पराजित गरेको छ। पाँचौं दिन अस्ट्रेलियाका डेभिड वार्नर र डेब्यू खेल खेलिरहेका क्यामरन ब्यानक्राफ्टले अभिजित 173 रनको साझेदारी गरेपछि इङ्ल्यान्ड फराकिलो हार बेहोर्न बाध्य भयो।
चौथो दिनको समाप्तिमा जितभन्दा 56 रनले टाढा रहेको अस्ट्रेलियाले पाँचौं दिनमा सहज रूपमा लक्ष्य पूरा गर्यो। दोस्रो इनिङमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 195 रनमा समेटेको थियो। अस्ट्रेलिया चौथो दिन 114 रन बनाएर दिनको खेल समाप्त गरेको थियो, जसलाई अस्ट्रेलियाले सोमबार पनि निरन्तरता दिँदै सहज जित हासिल गर्यो। त्यस्तै भारतीय ब्याट्सम्यानले पहिलो इनिङमा गरेको उत्कृष्ट प्रदर्शनमा बलरले पनि साथ दिएपछि भारतले श्रीलङ्का विरुद्धको दोस्रो टेस्ट इनिङ र 239 रनको प्रभावशाली जित हासिल गरेको छ। नागपुर स्थित विदर्भ क्रिकेट मैदानमा भएको खेलमा दोस्रो टेस्टको चौथो दिन श्रीलङ्कन टिमले 21-1बाट दिनको खेल सुरुवात गरेको थियो। भारतको कसिलो बलिङमा 166 रन जोड्दा श्रीलङ्कन टिम अल आउट हुन पुग्यो। श्रीलङ्कन टिमले भारतले पहिलो इनिङमा बनाएको कुल अग्रताको आधा स्कोर बनाउन पनि असफल भयो। भारतले पहिलो इनिङमा 610 रन बनाएको थियो। श्रीलङ्काले पहिलो इनिङमा 205 रन बनायो भने दोस्रो इनिङमा 166मा नै अल आउट भयो। चौथो दिन पहिलो सेसनमा 8 विकेट गुमाएको श्रीलङ्काले लन्चपछिको केही समयमा नै भारतलाई जित सुम्पिएको थियो।
भारत अस्ट्रेलिया टेस्टपछि अब अर्को एउटा फुटबलको अन्तर्राष्ट्रिय प्रसङ्ग। मेसीले 2021सम्म बार्सिलोनामा नै आफ्नो सम्झौता नवीकरण गरेका छन्। बार्सिलोनाका चर्चित स्टार स्ट्राइकरका रूपमा रहेका मेसीले बाई आउट क्लज 700 मिलियन युरो राखिएको छ। 30 वर्षीय अर्जेन्टिनी स्टारको नयाँ सम्झौता 2020 र 21को सिजनसम्म रहनेछ।
13 वर्षको उमेरमा बार्सिलोनामा आबद्ध भएका मेसीले क्लबका लागि 8 स्पेनिस लिग उपाधि दिलाउनुका साथै 4 पटक च्याम्पियन्स लिगको ट्रफी उचालेका छन्। शुक्रबार मात्र चौथो युरोपियन गोल्डेन बुट जितेका उनले बार्सिलोनाका लागि 602 खेल खेल्दै 523 गोल गरेका छन्। उनको पूर्व सम्झौता अर्को वर्ष सकिँदै थियो। बार्सिलोनाले जुलाईमा नै मेसी नयाँ सम्झौताका लागि सहमत भएको दावी गरेको थियो, तर सम्झौतामा भने हस्ताक्षर भएको थिएन।
अर्जेन्टिनी फुटबल स्टार लियोनेल मेसीले आफ्नो क्लब बार्सिलोनामा आफ्नो अनुबन्धन लम्ब्याएको यो प्रसङ्गपछि अब अर्को एउटा फुटबलकै प्रसङ्ग। ब्राजिलियन राष्ट्रिय टोलीका पूर्व स्ट्राइकर रोबिनोलाई सामूहिक बलात्कारको अभियोगमा 9 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2013मा इटालीको मिलानमा एक महिलालाई बलात्कार गरेको अभियोगमा 33 वर्षीय रोबिनोलाई उक्त सजाय सुनाइएको हो। नाइट क्लबमा मदिरा सेवन गरेपछि रोबिनो सहितको समूहले 22 वर्षीय अल्बेनियन युवतीलाई सामूहिक बलात्कार गरेको पुष्टि भएको हो। रोबिनोले सन् 2015मा Italian Serie A club AC मिलानको 5 वर्षको बसाई टुङ्ग्याएर स्वदेश फर्किएका थिए। अदालतमा आफ्नो वकिल मार्फत उनी मुद्दा लड्दै थिए। सिनियर राष्ट्रिय टोलीका लागि 100 पटक खेलेका रोबिनोले Spanish club Real Madrid, English club Manchester सिटीमा पनि आफ्नो कला प्रस्तुत गरिसकेका छन्। उनी पछिल्लो समय घरेलु क्लब एटलेटिको मिनेइरोमा आबद्ध रहेका छन्। मिनेइरोका लागि उनले घरेलु लिगमा मात्र 50 खेलमा 15 गोल गरेका छन्। रोबिनोले ब्राजिलका लागि 28 गोल गरेका छन्। रोबिनोले सन् 2017मा ब्राजिलका लागि एक खेल मात्र खेलेका थिए। ब्राजिलकै चर्चित क्लब सन्तोसबाट व्यावसायिक खेल करियर सुरु गरेका रोबिनोलाई सुरुका दिनमा पेलेले विश्वास गरेका खेलाडीका रूपमा हेरिन्थ्यो। उनले सिनियर राष्ट्रिय टोलीका लागि एकपटक कोपा अमेरिका र दुईपटक फिफा कन्फेडरेसन कप तथा विभिन्न क्लबका लागि घरेलु लिगको उपाधि समेत दिलाएका छन्। रोबिनोलाई इटालियन अदालतले 9 वर्ष जेल सजाय सुनाएको यो प्रसङ्गसँगै यो साताका विभिन्न खेलकुद गतिविधिहरू टुङ्ग्याउने अवस्थामा हामी आइपुगेका छौँ। आगामी साता पनि तपाईँहरूमाझ राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका विभिन्न खेलकुद गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै रहनुहोला। हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटसहित म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्ते।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।